3 दिन बितिसक्यो। पेट्रोल पाउला र ट्याक्सी चलाउला अनि परिवारको हातमुख जोडौँला भनी राजधानीको भद्रकाली स्थित पेट्रोल पम्पमा ट्याक्सी चालकहरू लाइनमा बसेको, तर अझै पालो आएन।
दुःख पाएको छ, अब के गर्ने हामी यही त दुःख लाइन बसेको 2 दिन भयो, 3 दिन भइसक्यो पेट्रोलमा लाइन बसेको। यहाँ चिउरा र पानी खाएर बसेको।
यहाँ लाइनमा बसेको धेरै 2-3 दिन भइसक्यो। ट्याक्सीहरू राखिएको छ, तेल दिएको छैन। अब भित्रभित्र अब सरकारको कर्मचारीहरू भित्रबाट चाहिँ पाइरहेछ, हामी बाहिरको मान्छेहरूलाई चाहिँ एकदम गाह्रो भइरहेछ।
भारतले नेपाल छिर्ने नाकाहरुमा अघोषित नाकाबन्दी गरेपछि देशभर पेट्रोलियम पदार्थको अभाव सिर्जना भएको छ। दैनिक जनजीवनको लागि अत्यावश्यक पेट्रोलियम पदार्थको लागि चर्को घाममा लाइन बसेका मोटरसाइकल चालकहरूको पीडा पनि उस्तै छ। पेट्रोलियम पदार्थको लागि देश भारतसँग मात्र निर्भर रहेको कारण पनि नेपालीले सधैँ सास्ती बेहोर्नु परेको उनीहरूको भनाइ छ।
सधैँभरि इन्डियाको दासी बसेर नेपाल बसिरहेछ। अब यो जनताले सहँदैन, नेताले पनि यो बुझ्नु पर्यो। नेताहरूलाई यो खबरदारी गर्न चाहन्छु आम जनताको तर्फबाट।
अघोषित नाकाबन्दीपछि भारतबाट नेपाल भित्रिने विभिन्न सामग्रीका कन्टेनरहरू सीमापारी नै रोकिँदा देशले ठूलो घाटा बेहोर्नु परेको व्यवसायीहरूले बताएका छन्।
हामीले अब समुद्र पारबाट सामान झिकाउने हो। त्यो समुद्र पार झिकाउने क्रममा हामीलाई बाध्यात्मक रूपमा हामी कलकत्ताबाट माल मगाइरहेको छु। अब कलकत्ताबाट माल छुटिसक्यो, हाम्रो 3टा कन्टेनर छ, कलकत्तामा 2टा कन्टेनर छ। अब जब कन्टेनर लागिसकेपछि त्यहाँ त अब 14 दिन फ्री हुन्छ हामीलाई, या 21 दिनसम्म फ्री हुन्छ। त्यहाँको जब डिटेन्सन लागेपछि हामीलाई लाखौँ रुपियाँ, अहिले दिनको 6 देखि 10 हजार रुपियाँ हाम्रो डिटेन्सन लाग्छ। भन्दाखेरि अब 3टा कन्टेनरको हाम्रो 15-20 लाख रुपियाँ घाटा पुग्ने भइसक्यो।
वास्तवमा भने हामी एकदम परनिर्भरता भएर हामीले असर देखेको हो। यदि यही समय हो कि यस्तो गोल्डन चान्स कि अब हामी नेपालीले के बुझ्नुपर्छ, जहिले पनि परनिर्भरता, अब आत्मनिर्भर कसरी हुने, हामीसँग जति जलस्रोतको डेभलप हुनु छ, जलस्रोतलाई विकास गरेर हामीले विद्युतीयबाट के के गर्न सकिन्छ। ऊर्जा त ऊर्जा नै हो, उनीहरूसँग आएर पेट्रोलियम अहिले लाइन जुन छ, अझ नेपालीहरू अहिले अत्तालिनु हुँदैन, खाइन्छ अरू 5 वर्ष दुःख खाएर पनि हामी आत्मनिर्भर भयो भने भविष्यमा चाहिँ कुनै पनि व्यापार हामी पनि आफै व्यापार व्यवसाय आर्थिक रूपमा हामी सबल बन्न सक्छौँ।
नाकाबन्दीपछि पेट्रोल डिजेल मात्र होइन, खाना पकाउने ग्यासको अभाव हुँदा सर्वसाधारण मर्कामा परेका छन्। नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा भारतले अघोषित रूपमा गरेको नाकाबन्दीले नेपालीको जनजीवन अझ कष्टकर हुने देखिन्छ। तर स्वाभिमानी नेपालीहरू भारतसँग नझुक्न र अत्यावश्यक सामग्री तेस्रो मुलुकबाट आयात गरेर भए पनि जनजीवन सहज बनाउनतर्फ सरकार लागि पर्नुपर्ने बताउँछन्।
नेपाल चाहिँ हाम्रो के भन्छ ल्यान्डलक कन्ट्री भएको भएर चाहिँ एउटा तिनतिरबाट चाहिँ इन्डियाले घेरेको छ होइन। अब चाइना पनि एकातिर भएको भएर निकासको लागि चाहिँ भारतमा मात्रै डिपेन्डेन्ट हुनु भएन के। यो नाकाबन्दी त उसले जति बेला पनि यो चोटिको लागि मात्र होइन, सरकारले चाहिँ पर्मानेन्ट सल्युसन खोज्नु पर्यो। फेरि फेरि पनि त केही उसलाई चित्त नबुझ्दो केही कुरा भयो भने त फेरि उसले नाका बन्द गर्छ, फेरि यही समस्याबाट हामी गुज्रिनुपर्छ। त्यसको सट्टा चाहिँ चाइना र नेपाल जोड्ने जुन ट्रेन बनाउने यता खासातिरबाट जुन ट्रेन बनाउने कुरा भइरहेछ नि, त्यसलाई चाहिँ सरकारले अलि ध्यान दिएर इन्डियालाई मात्र होलसेल डिपेन्डेन्ट हुने होइन।
यो सङ्कटबाट निकासका लागि आन्दोलनरत मधेसी दल, सरकार र मुख्य राजनैतिक दलहरू जुट्दै अहिलेको विरोध र असन्तुष्टि संवादको माध्यमबाट हटाउनु पर्ने राजनैतिक विश्लेषकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।